यस कार्यक्रमका अध्यक्षज्यू आदरणीय प्रदीप दाई, दिनेश नकर्मीजी र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी, शिक्षक, प्राज्ञ लगायत विशिष्ट महानुभावहरू, मैले धेरै अनुहारहरू देखिरहेको छु जो त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्न तर यस कार्यक्रमको लागि कष्ट गरेर बाहिरबाट आउनु भएको छ। म यही 25-30 मिनटमा केही कुराहरू राख्छु। अब हामीले चाहेको लोकतन्त्र भन्ने विषय राम्रो, सटिक, मिठो छ, सान्दर्भिक पनि छ। र हिजो अस्ति म यसो घोत्लिराखेको थिएँ, कस्तो हो त यसलाई समराइज गर्नु पर्यो भने कस्तो लोकतन्त्र चाहेको त भन्दाखेरि मैले आफूले डिस्टिल गरेको चाहिँ अब यो ठुलो विषय भयो, ठुलो विषय भयो हुनाले यसलाई अलिकति टुक्र्याउनु पर्छ। अब राजनीतिक रूपले उदार लोकतन्त्र, सामाजिक रूपले समन्यायिक अथवा समावेशी लोकतन्त्र र आर्थिक रूपले समुन्नत लोकतन्त्र, हैन, लिबरल डेमोक्रेसी, इन्क्लुसिभ डेमोक्रेसी र प्रस्परस डेमोक्रेसी, मोटामोटी गन्तव्य चाहिँ यही हो जस्तो मलाई लाग्छ। त्यहाँ पुग्ने बाटाहरूको बारेमा चाहिँ जुन अघि दिनेशले यो संवादबाट नै खारिँदै माझिँदै परिष्कृत हुँदै हामी त्यहाँ पुग्ने नै छौँ। अलिकति राजनीतिक प्रसङ्ग पनि उठाएको थियो। मेरो पनि यो बहुदल अथवा 36 सालमा पनि मेरो आमाले भोट हाल्न गएको चाहिँ मलाई याद छ, सानोमा डोर्याएर निलो र पहेँलोको त्यो इस्युहरू मलाई पनि अझै पनि याद छ। 42 सालको सत्याग्रह चाहिँ मलाई धेरै नै याद छ र मैले चिनेका धेरै मानिसहरू जेल पनि परे त्यति बेला। र 46 सालको आन्दोलनमा चाहिँ सहभागी नै भएको र मलाई जहाँ जाँदा पनि सबैले युवा युवा भन्छन्, युवा अर्थशास्त्री भन्छन्, परिचय नै युवा त्यो झुन्ड्या छ। 30 वर्ष अगाडि प्रदीप दाई, शेरबहादुर देउवाहरूलाई पनि युवा नेता नै भनिन्थ्यो, अब धेरैको अझै पनि छ त्यो। तर यसो सोचेँ मैले, 46 सालको पछिल्लो हाम्रो चाहिँ लोकतान्त्रिक परिवर्तन, प्रजातन्त्र पुनर्बहाली भएपछि जन्मेका मानिसहरू पनि अहिले 30 वर्ष पुग्न लागिसके, होइन? 62-63को आन्दोलनपछि जन्मेकाहरू पनि अर्को चुनावमा त भोट हाल्ने हुने भइसके। त्यसैले यो समय, यो गतिशील समय चाहिँ हामीले कहिलेकाहीँ बिर्सन्छौँ र यो आफू चाहिँ स्ट्याटिक, यो टाइममा आफू चाहिँ स्ट्याटिक भएको छ, वरिपरिको समय चाहिँ अगाडि बढेको कहिलेकाहीँ चाल पाउँदो रहेनछौँ। तर यद्यपि मैले भन्न खोजेको 42, 46, 62, 63मा म यहाँ थिइनँ, तर त्यो 46 सालको आन्दोलनमा पनि हामी दिनेश हामीहरू एउटै स्कुलमा पढेको। यहाँ ब्ल्याकआउट भनेर आन्दोलनकारीहरूले घोषणा गर्यो भने नेपाली कङ्ग्रेस, वाम मोर्चा, त्यो बुढानीलकण्ठ स्कुल जस्तो बोर्डिङ स्कुलमा पनि हामी चाहिँ टेबल ल्याम्पहरू बन्द गरेर निभाउँदै पनि हिँड्थ्यौँ। लुकी लुकी बिबिसी सुन्थ्यौँ सर्ट वेबमा, केदारमान व्यथित भन्ने चाहिँ संवाददाता हुनुहुन्थ्यो एएफपीको, र खगेन्द्र नेपालीले लन्डनबाट चाहिँ फुक्नुहुन्थ्यो। उहाँहरूले त्यो 2-3 मिनट क्लियरली त्यो सुन्न पाइयो भने पनि त्यसले व्यापक ऊर्जा दिन्थ्यो र साथीभाइलाई सुनाइन्थ्यो, ए आज त टियुमा यस्तो भयो अरे, किर्तिपुरमा रत्न पार्कमा यस्तो भयो अरे, किसुनजीलाई चाहिँ नजरबन्द गर्यो अरे, होइन भन्ने खालका कुराहरू चाहिँ त्यो पुस्ताबाट आएको हुनाले हामीलाई एक किसिमको यो लगाव छ। We are stakeholders, active stakeholders in the system that we have अब ब्रट अबाउट भनौँ न। त्यो पृष्ठभूमि सँगसँगै म अलिकति अब अन्तर्राष्ट्रिय प्रसङ्गहरू पनि राख्न चाहन्छु र केही र नेपालको केही एकाडेमिक लिटरेचरका केही कुराहरू पनि जोडेर नेपाल का केही प्रसङ्गहरूसँग पनि राख्छु, जुन I think broadly is very consistent with what Dinesh has said. अब राजनीतिक रूपमा उदार लोकतन्त्र भनेपछि त्यसले के भन्छ भन्दाखेरि भनेपछि दुई दुई खालको रहेछ भन्ने खालको एउटा वर्गीकरण आयो, उदार लोकतन्त्र र अनुदार लोकतन्त्र। दुईटा उदाहरण म राख्न चाहन्छु यहाँ ब्रिफली। बङ्गलादेश, 4-5 दिन अगाडि बङ्गलादेशमा आम निर्वाचन भयो। शेख हसिना, जसका पिता चाहिँ 1971मा चाहिँ भारतीय के अरे बङ्गलादेशी स्वतन्त्रता सङ्ग्रामका नायक पनि हुन्, पहिलो नेता पनि हुन् शेख मुजीब। त्यति बेला चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सशस्त्र आन्दोलन गर्नको लागि जम्मा गरेको हात हतियार चाहिँ बङ्गलादेशी सङ्ग्राममा पनि दिएको भन्ने कुराहरू तपाईँ बिपी कोइरालाको आत्मवृत्तान्तमा पढ्न पाउनुहुन्छ। प्रदीप दाई त बनारसमै हुनुहुन्थ्यो त्यति बेला, अब धेरै डिटेल कुराहरू उहाँलाई नै, उहाँ त साक्षी नै हुनुभयो, धेरै देख्नु भएको छ। बङ्गलादेशले उल्लेख्य प्रगति गरेको छ। 1971मा इन्डिपेन्डेन्ट हुँदाखेरि बास्केट केस, यो दरिद्र मुलुक, यसको कुनै भविष्य छैन भनेर हेनरी किसिन्जरले भनेको एकदमै चाहिँ स्मरणीय उक्तिहरू छन्। तर विगत 10 वर्षमा शेख हसिनाको वाचमा, उनको नेतृत्वमा बङ्गलादेशले राम्रो प्रगति गरेको छ। 7-8% आर्थिक वृद्धि दर, गरिबी 19%बाट 9%मा झरेको छ। उनी आएपछि प्रति व्यक्ति आय 150%ले वृद्धि भएको छ। त्यो अर्को सन् 2021मै उनीहरू मध्यमा आए।
लोवर मिडल इन्कमबाट पनि त्यो माथि माथिको थ्रेसहोल्डतिर जाने र एलडिसी अल्पविकसित मुलुकको दर्जाबाट स्तरोन्नति हुने। नेपाल र उनीहरू, हामी उनीहरूसँग सँगसँगै हुन्छौँ होला सन् 2021 2024 भित्रमा 3-3 वर्षको यो समीक्षा हुन्छ। गार्मेन्ट इन्डस्ट्री भाइब्रेन्ट छ हैन, त्यहाँ चाहिँ महिलाहरूलाई सशक्तिकरण भएको छ, रोजगारीका अवसरहरू व्यापक आएको छ। त्यहाँ चाहिँ 45 लाख मानिस त गार्मेन्ट इन्डस्ट्रीले अब्जर्भ गरेको छ। उनीहरूको कुल ग्राहस्थ उत्पादनको करिब 45%, सरी 14% चाहिँ एउटै उद्योगबाट आएछ। रेमिटेन्स पनि उनीहरू आश्रित छन्, तर उनीहरू हामी 3 करोडको भयो, उनीहरू 16 करोडको भयो। त्यसैले त्यहाँ उनीहरू करिब $15 बिलियन जति छ, हाम्रो $8 बिलियन जतिको एनुअल इन्फ्लो छ। र रेमिटेन्सबाट पनि धेरै गरेको छ। मुस्लिम सोसाइटी हो, वर्ल्डको one of the most dense civilization के अरे बस्ती भएको, सेटलमेन्ट भएको ठाउँ पनि हो। र शेख हसिनालाई चाहिँ अलिकति मुस्लिम बाहुल्य भएको समाज भए पनि उनले चाहिँ बङ्गाली कल्चरलाई बढी समात्ने, बङ्गाली कल्चरलाई अलिकति उठाउने भन्ने खालको रूपमा चिनिन्छ। उनको विपक्षीलाई चाहिँ बढी इस्लामिकहरूसँग चाहिँ लसपस गर्ने भनेर आरोपित गरिन्छ र त्यही आरोपमा पनि धेरै रोहिन्जिया, झन्डै 7 लाख रोहिन्जियाहरू म्यानमारबाट लखेटिए, बङ्गलादेशले उदारतापूर्वक खुला दिलले भित्र्यायो। हर प्यारामिटर्स हेर्दाखेरि चाहिँ it's a country to be celebrated, it's a country to be applauded हैन। शेख हसिनाले चाहिँ तेस्रोचोटि जित्दाखेरि राम्रै गरेकी रहेछन् त, त्यसैले त जितिन् भन्ने खालको एउटा न्यारेटिभ पनि जन्माउनु पर्ने हो नि। तर अहिले पछिल्लो 3-4 दिनको तपाईँ इन्टरनेसनल प्रेस कभरेज हेर्नुभयो भने सबैले जित्न त जितिन्, तर यो चुनावबाट पनि एकदम शानदार किसिमले आइन्, तर यो उदार लोकतन्त्र होइन, उनले गरेको अभ्यास चाहिँ अनुदार लोकतन्त्रको अभ्यास हो। विपक्षीहरूलाई पेलेकी छिन्, विपक्षीहरूलाई थुनेकी छिन् हैन। ड्राकोनियन यो ट्रिजनस लजहरू ल्याएर पत्रकारहरूले बोल्न पाएका छैनन्, लगेर मान्छेहरूलाई थुनिदिया छ। र निर्वाचन नतिजा कस्तो आउँछ? 298 सिटमा 288 सिट चाहिँ एउटै पार्टीले जितेको छ, विपक्षी दल 7 सिटले जितेको छ। उनको आफ्नै सिट छ गोपालगञ्ज भन्ने ठाउँमा, उनले ल्याइ 23 लाख भोट, विपक्षी उम्मेदवारले लिएर आयो भोट 123। मैले त्यो टाइपो मिस्टेक होला भनेर दुईचोटि चेक पनि गरेँ। 23 लाख उनले ल्याए, विपक्षीले 123। बङ्गलादेश नेसनलिस्ट पार्टी BNP प्रमुख प्रतिपक्षी दलको उम्मेदवारले जम्मा 123, 17 जना मान्छे मरे, यो भोटर इन्टिमिडेसन यताउता भयो। त्यसैले आवधिक निर्वाचनबाट शासनमा आउने तर लोकतान्त्रिक व्यवस्थाका लोकतान्त्रिक चरित्रहरू केही पनि आत्मसात नगर्ने अथवा त्यो फ्याक्टरमा चाहिँ निराशा हुने खालका कुराहरू अवलम्बन गर्ने, क्षयीकरण हुँदै जाने कुराहरू चाहिँ देखिराखेका छ। अर्को उदाहरण म क्याम्बोडियाको दिन चाहन्छु। केही महिना अगाडि म क्याम्बोडियाको निर्वाचन पर्यवेक्षण गर्न भनेर गएको थिएँ नागरिक समाजको तर्फबाट। हुनसेन भन्ने त्यहाँका नेता विगत 33 वर्षदेखि शासनमा छन्, त्योभन्दा अगाडि पनि परराष्ट्र मन्त्री भएका थिए 25-26 वर्षको उमेरमा। उनी अर्को 10 वर्षमा शासन गर्न चाहन्छु भनेर हामीलाई नै भने त्यहाँ त्यो अन्तर्राष्ट्रिय उसमा। चुनाव पनि भयो, एकदम पिसफुल, हामीले अब्जर्भ गर्न पनि गयौँ। 83% भोट खस्या छ, त्यो शानदार चाहिँ मतदान, उत्साहपूर्वक चाहिँ मतदान पनि भयो। 125 संसदीय सिटमा 125 सिटै उनको पार्टीले जित्यो। अनि अलिकति फर्केर हेर्दा के भएको रहेछ भन्दाखेरि योभन्दा अघिल्लो चुनावमा चाहिँ सन् 2013मा यिनी त्यत्रो अब अलिकति तानाशाही नै हुन्, अटोक्रेटिक टेन्डेन्सिजका नै हुन्, विपक्षी दल चाहिँ बलियो हुँदै आएको र योभन्दा अघिल्लो चुनावमा चाहिँ क्याम्बोडियन नेसनल रेस्क्यु पार्टी भन्ने त्यति बेलाको विपक्षी दलले चाहिँ हुनसेनको पार्टीले अहिले 125मा 125 ल्याए जस्तै त्यति बेला चाहिँ 68 सिट, 125मा 168 सिट उसले लिएर आयो, प्रतिपक्षी दलले चाहिँ 55 सिट लिएर आएको रहेछ। र फेरि यसलाई अहिलेको चुनावमा 5 वर्षपछि भएको निर्वाचनमा पनि उसलाई सहभागी हुन दिने भएको भए सायद हैन एउटा सशक्त च्यालेन्ज हुन्थ्यो भनेर। अनि उसले के गर्यो भन्दाखेरि त्यो विपक्षी दललाई भङ्ग गरे। के न्युमा एउटा सानो एनजिओ छ, यो अमेरिकन एनजिओ हो क्या, यो नेसनल डेमोक्रेटिक पार्टीले गर्ने एनडिआई भन्छ, यसो त्यो 2-4 लाख डलरको बजेट छ क्यारे, सेमिनार वर्कसपहरू गर्ने, त्यस्तोसँग मिलेर विपक्षी दलले चाहिँ यहाँ सत्ता पलट गर्न लाग्यो भन्ने आरोपमा सर्वोच्च अदालतबाट निर्णय गराएर दल नै भङ्ग गरे। नेपालमा त्यो बिन्दुमा त हामी पुगेका छैनौँ नि, विपक्षी दल नै भङ्ग भएको हामी सोच्न सक्छौँ। भोलि रेडियोबाट नेपाली काङ्ग्रेस चाहिँ प्रतिबन्धित गरिएको छ भनेर सुन्ने त्यो लेभलमा त हामी पुगेका छैनौँ नि, अपेक्षा गर्दैनौँ नि। त्यस्तो गरेको र सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ सत्तारूढ पार्टीको वरीयता क्रममा 15औं स्थानमा प्रधान न्यायाधीश।
पछि rule of law, separation of powers, basic लिबर्टिजका कुराहरू जुन आवधिक निर्वाचन सँगसँगै लोकतन्त्रको अर्को आयाम हो, अर्को खम्बा हो, यो बन्डल भन्छौँ नि हामी, बन्डल अफ लिबर्टिज चाहिँ यसलाई संवैधानिक उदारवादसँग पनि गएर जोडिन्छ, कन्स्टिट्युसनल लिबरलिजमसँग पनि। यो चाहिँ अहिले हामीले डाइसेक्ट गर्ने, विश्लेषण गर्ने कुरामा असाध्यै महत्त्वपूर्ण यो कोण रहेको छ। भनेपछि बकाइदा निर्वाचनबाट शासन सम्हाल्ने, सत्तामा आउने, आफूलाई लोकतान्त्रिक पनि भन्ने, तर सत्तामा आइसकेपछि यो मूलभूत मान्यताहरूमा ठुलो निर्मम प्रहार गर्ने, यो लोकतन्त्रको दुईटा पाटाहरू, आवधिक निर्वाचन र कन्स्टिट्युसनल लिबरलिजमका यी कुराहरूबाट विश्लेषण गर्दाखेरि अहिले धेरै मुलुकहरू त्यतातिर, पहिला चुनाव गराउनु नै महाभारत हुन्थ्यो, चुनाव गराउनु नै ठुलो कुरो मानिन्थ्यो र अहिले नेपालका मेन स्ट्रिम डेमोक्रेटहरूलाई पनि त्यो ठुलो उपलब्धिको रूपमा थियो। 48 सालमा बहुदलीय निर्वाचन हुनु नै ठुलो कुरा हो, तर आवधिक निर्वाचन सँगसँगै आउने यी बाँकी कुराहरूमा चाहिँ हामी धेरै नै चुकिराखेका छौँ। र अलिकति इतिहास हेर्ने हो भने यो चाहिँ अहिले पश्चिमा लोकतन्त्र जुन भन्छौँ यो सँगसँगै मिसिएर आएको हुनाले हामी यो एकअर्काको पर्यायको रूपमा लिन्छौँ, तर यो रहेनछ। त्यसमा फरिद जकारिया लगायत अन्य धेरैले लेखेका पनि छन्। यो आवधिक निर्वाचन अथवा सबैले अघि दिनेशले भने जस्तै युनिभर्सल सफ्रेज हैन, बालिग मताधिकारका आधारमा भोट हाल्न पाउने भने त अस्ति भर्खरको कुरा हो, 100 वर्ष पनि भएको छैन। बेलायतमा महिलाहरू, गाउँका नागरिकहरू र उमेर पुगेका सबैले भोट हाल्ने भनेको त 1928मा हो। जनप्रतिनिधि ऐन, पिपल्स रिप्रेजेन्टेसन एक्टको विभिन्न चरणबाट त्यो थप्दै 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 लगायो। 1867मा त जम्मा 7%ले मात्र भोट हाल्न पाउँदो रहेछ। 7जना अर्बन मेल, फिमेल त आउट भइहाल्यो, टाउन पनि होइन, अर्बनको मेलको चाहिँ 7जनामा एकजनाले मात्र भोट हाल्दो रहेछ। तर त्यस्तो समयमा पनि बेलायत जस्तो ठाउँमा चाहिँ रुल अफ ल, एउटा इन्डिपेन्डेन्ट जुडिसियरी, यो शक्ति पृथकीकरणको सिद्धान्त अलिकति राम्रोसित लागेको, प्रपर्टीको पनि प्रोटेक्सन, बेसिक लिबर्टिजहरू, हाइड पार्कमा गएर जथाभावी बोल्न पनि पाउने, त्यसैले assembly, freedom to assemble, freedom of speech होइन, freedom of religion, freedom of के अरे protection of private property rights, यी कुराहरू चाहिँ आवधिक निर्वाचन त्यति खोटो हुँदा हुँदै पनि यी कुराहरू चाहिँ स्थापित भएका आएका रहेछन् र यो विगत केही दशक अगाडि मात्र यी दुईटा कुरा मिसिएका हुन् र अहिले सन् 90को यो थर्ड वेभ अफ डेमोक्रेटाइजेसन पछि चाहिँ कतै यो दुईटा एलिमेन्ट चाहिँ फेरि टुक्रिन लागेको हो कि, र त्यतातिर चाहिँ हामी चनाखो हुन्छ। त्यसैले हामीले खोजेको लोकतन्त्र चाहिँ उदार लोकतन्त्र हो र यो कर्मकाण्डी आवधिक निर्वाचन एनी how चुनाव जित त्यसपछि फच्या त्यसपछि सिद्धियो भन्ने खालको लोकतन्त्र होइन। त्यहाँ आइसकेपछिको आचरण, व्यवहार र त्यो उदार लोकतन्त्रका टेनेट्सहरूप्रति हामी कति न्याय गर्छौँ त्यो कुराप्रति चाहिँ हामी चनाखो हुनुपर्नेछ र त्यो चाहिँ अनफिनिस्ड एजेन्डा हो। त्यो निरन्तर चलिराख्ने, माझिराख्ने, परिष्कृत गरिराख्ने एजेन्डा भए हुनाले 5-5 वर्षमा चुनाव गरेकै छ यही हो लोकतन्त्र भन्ने खालको असाध्यै खोटो त्यो डिफेक्टिभ डेफिनेसनमा हामी रहन भएन। उन्नत लोकतन्त्रले चाहिँ त्यो अर्को पाटोमा हाम्रो घनीभूत एक्सर्साइज माग्दछ। सिभिल सोसाइटी, युनिभर्सिटीको एक्टिभिजम, मिडिया, जुडिसियरी जस्ता कुराहरू असाध्यै महत्त्वपूर्ण छ। र यसमा डिस्टिङसन पनि छ। आवधिक निर्वाचनबाट शासन ग्रहण गर्ने भनेको त्यो शासन शक्तिको सङ्ग्रह गर्ने र उपयोग गर्ने, एकुमुलेसन अफ पावर र एक्सर्साइज अफ पावर हो भने कन्स्टिट्युसनल लिबरलिजमले चाहिँ के भन्छ, त्यो सङ्कलित, त्यो सङ्ग्रह गरिएको शक्तिमा सीमा आफैले तोक्ने, चेक्स एन्ड ब्यालेन्सेस चाहिँ त्यहाँ म यतिसम्म मात्रै जान्छु भनेर आफ्नो नियमन आफैले गर्ने खालको चाहिँ त्यो कन्स्टिट्युसनका लिबरलिजमका कुराहरूले माग्दछन्। र यसमा अब धेरै पूर्वीय अनुभवहरू पनि छन् होइन, अकबरको कोर्टदेखि लिएर बुद्धको अनुभव अघि आइहाल्यो। पश्चिमा मुलुकहरूमा पनि अब ग्रिक डेमोक्रेसीदेखि लिएर पछिल्लो चरणमा चाहिँ म्याग्ना कार्टा होइन, राजालाई बन्धनमा बाँध्नेबाट सिस्टम हुँदै आएर 1638मा अमेरिकाको कनेक्टिकट राज्यको हार्टफर्ड भन्ने सहरमा पहिलो रिटन कन्स्टिट्युसन भनेर मानिन्छ, फन्डामेन्टल अर्डर्स अफ कनेक्टिकट भनेर त्यो निकालेको र पछि अमेरिकी संविधान पनि आयो करिब त्यसको 150 वर्षपछि, जुनले चाहिँ यो बाँध्ने काम, चेक्स एन्ड ब्यालेन्सको काम, शक्तिका सीमा र बन्धन र नियन्त्रण र नियमन गरिदिने काम चाहिँ यसरी आएको हो कन्स्टिट्युसन लिबरलिजमका। र त्यो पाटो हामी बिर्सन हुन्न। हामी कहिलेकाहीँ हामी पनि बहकिन्छौँ, चुनाव भइरहेकै छ, यही हो लोकतन्त्र भन्नेमा चाहिँ हामी जानु भएन। र त्यसैले अहिले प्रचलित डिस्कोर्समा आउँछ नि, दुई तिहाईको दम्ब देखियो, सरकार असहिष्णु भयो, सबै कुरा मैले मात्र जानेको छु, अरूमा सुन्नै परेन, सर्वज्ञानी मै हुँ भन्ने खालका these things have to be challenged, किनभने त्यो अर्को लोकतन्त्रको अर्को फ्यासेटले त्यो हाम्रो एक्टिभिजम माग्दछ। नेपालमा अब कहाँ कहाँ हामी चुकिराखेका छौँ?
यो चुनाव प्रक्रिया असाध्यै महँगो भयो र यसले चाहिँ भ्रष्टाचारलाई मलजल गरिरहेको छ, यसले धेरै विकृतिहरू निम्ति आएका छ। विनर टेक्स अल भन्ने खालको गेम खेल्दाखेरि सर्वस्व नै त्यो शक्तिसँग जोडिएपछि त उसले हरेक हत्कण्डा अपनाउने भयो। भनेपछि चुनाव महँगो हुने, सत्तामा पुगेकोले यो इलिबरल प्र्याक्टिसेसहरू गरेर तर्साउन पनि सक्ने। लोकमान कालमा हामीले जसरी यहाँका एलिट्सहरू सब त्राहिमाम भएर बसेका थिए, कुन दिन कसलाई ल्याएर थुनिदिने हो, प्रतिशोध साधिने हो भन्ने खालको त्यो इलिबरल डेमोक्रेसीकै एउटा चाहिँ पाटो नै हो। र त्यो कन्स्टिट्युसनल बडिजहरूमा हामीले गर्ने अपोइन्टमेन्टमा पनि यो मरिहत्ते गर्ने, आफ्नै मान्छे हुनुपर्ने, आफ्नै पार्टीको प्रति चाहिँ वफादारी हुने। प्रधान न्यायाधीशको अस्ति चाहिँ सर्वोच्चमा सुनवाई भयो, तपाईँ यहाँ गेटबाट त निस्कँदै हुनुहुन्छ तर सम्झनु होला, याद गर्नु होला केही कुराहरू भन्ने खालका कुराहरू पनि आए होइन। दुई तिहाई छ, महाभियोगै लाग्न सक्ने भन्ने खालका यो सेपरेसन अफ पावर्समा यो त ठुलो अट्याक हो। त्यसैले यी कुराहरूमा पनि हामी चाहिँ असाध्यै सजग र अलर्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ। अर्को हामी चुकिरहेको यो संहिताकरण, कोडिफिकेसन भइराखेको छ। कुनै राजनीतिक दलको सभापति निर्वाचित हुन्छ, सभापति भएपछि, अध्यक्ष भएपछि, महासचिव निर्वाचित भएपछि उसले के गर्ने भन्ने कुरामा त्यो नजिरहरूको त्यो एउटा हुन्छ, एउटा पास्ट प्र्याक्टिसेस, मच्योर डेमोक्रेसिसमा हरेक कुरा चाहिँ प्रेसिडेन्सले के भन्छ, नजिर के छ, त्यसलाई फलो गरौँ भन्छ। बेलायतमा त रिटन कन्स्टिट्युसन नै छैन, सब नजिरको भरमा चलिरहेछ भनिन्छ होइन, पास्ट केसेसहरूलाई बनाएर। त्यसैले यो संहिताकरण, codification of norms, discipline, behaviour नहुँदाखेरि पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा पनि अलिकति कमजोरीहरू देखिराखेको छ। त्यसैले यो राजनीतिक पाटोमा उदार राजनीति, उदार लोकतन्त्रको खोजी गर्दै गर्दाखेरि मेरो विचारमा अझ यो मैले भने यो निरन्तर चलिराख्ने रिफर्म एजेन्डामा तिन चारवटा कुरा चाहिँ हामीलाई तुरुन्तै यो सुधार चाहिँ गर्नुपर्ने हुन्छ र यसमा युवा पुस्ता, मिडिया, हामी सबैको भूमिका रहन्छ। पहिलो यो इन्सेन्टिभ स्ट्रक्चर, अब म अर्थशास्त्री भावनाले अलिअलि यो शब्दहरू अलिअलि प्रिय लाग्छन्, उत्प्रेरकहरू अथवा उत्प्रेरणाहरू भन्छौँ हामी, इन्सेन्टिभहरू। यो सिस्टमभित्रका इन्सेन्टिभहरूले नै धेरै बिहेभियरहरू डिक्टेट गरिराखेका हुन्छ। कोही किन कस्तो व्यवहार गरिरहेछ भन्ने कुरा हेर्दाखेरि चाहिँ उसले त्योबाट के पाउँछ वा त्यसो नगर्दाखेरि उसलाई के के नोक्सान हुन्छ वा के सजाय हुन्छ भनेर नै मान्छेले कस्ट बेनिफिट एनालिसिस गरिराखेका हुन्छ होइन। लाभ हानि लागतका कुराहरू हिसाब गरेर नै उसले सर्टेन जोखिम मोलिराखेका हुन्छ, कहीँ ऊ रिस्क अभर्स भएर त्यहाँ पन्छिराखेका हुन्छ, हटिराखेका हुन्छ। हाम्रो सिस्टममा प्रिभेलिङ इन्सेन्टिभ स्ट्रक्चरले धेरै कुराहरू चाहिँ त्यो बिहेभियरलाई डिक्टेट गरिराखेको छ। Why somebody behaving the way he is or she is भन्दाखेरि त्यो जरोमा गएर समात्नुपर्ने हुन्छ। अब अहिले कन्स्टिट्युसनल बडिजहरूमा जुन चाहिँ राजनीति पार्टीप्रतिको वफादारी अथवा राजनीति पार्टीहरूको ब्लेसिङ बिना चाहिँ तपाईँ जान सक्नुहुन्न भने यसले त विकन गरिरहेको छ नि हाम्रो यो चेक्स एन्ड ब्यालेन्सको जुन लिबरल डेमोक्रेसीको अर्को टेनेट भनेर अघि त्यत्रो व्याख्या गरियो। अब अख्तियारमा चाहिँ तपाईँले नियुक्त गरेको आयुक्त छ भने सब मिल्ने सुनिराखिएको छ। म गोर्खा जिल्लाको मान्छे, त्यहाँ चाहिँ अनधिकृत किसिमले ढुङ्गा गिटी बालुवा चाहिँ गर्न दियो भनेर त्यहाँको गाउँपालिकाको मान्छे दौडेर आएर आफ्नो माउ पार्टीलाई समाउने, माउ पार्टीले जसलाई नियुक्त गर्न सहयोग गरेको थियो उसलाई फोन गर्ने र मुद्दाका केसहरू तामेलीमा राख्ने होइन। अस्ति पोलिमर काण्ड त्यो तामेलीमा रहेको थियो 12-14 वर्ष, अर्को मान्छे आयो, अब अहिलेलाई शङ्काको लाभ नै दिउँ, उनले त्यो तामेलीबाट आएको प्रोजेक्ट निकालेर चाहिँ कारवाही अगाडि बढाए। भनेपछि यो ब्लर हुन थाल्यो होइन। हेल्दी लोकतन्त्रले, उदार लोकतन्त्रले चाहिँ यो सेपरेसन अफ पावर्स, कन्स्टिट्युसनल बडिजहरूको चाहिँ जुन हामीले 6-6 वर्षको साइकल राखेकै कारण यो पोलिटिकल साइकलबाट अप्रभावित होस्, पोलिटिकल साइकलले अथवा पोलिटिकल यो हमड्रम अफ डेली गभर्नेन्सले यसलाई त्योबाट यो अक्षुण्ण रहोस् भन्ने जुन गोलहरू राखिएको थियो त्यसमा चाहिँ ठुलो प्रहार भइराखेको छ। इन्सेन्टिभ स्ट्रक्चरको कुरा गर्दाखेरि त्यहाँ अब हामी बढी रुल बेस्ड हुनु पऱ्यो, डिस्क्रिप्सनहरू अलिक कम हुनु पऱ्यो, पर्फर्मर्सहरूलाई रिवार्ड गर्ने, इम्प्युनिटी व्यापक छ त्यतातिर पनि गर्नु पऱ्यो, टर्म लिमिटका कुराहरूलाई अलि जबरजस्त किसिमले उठाउनु पर्यो। यो टर्म लिमिटको कुरा गर्दाखेरि मैले एउटा साथीलाई ठट्टाको रूपमा भनेको थिएँ, पछि म आफैलाई सिरियस लाग्न थाल्यो। 5 वर्षको टर्म जुन हामीले राखेका छौँ यो आवधिक निर्वाचनको लागि, यो नेपाल जस्तो देशमा चाहिँ यो धैर्य नहुने रहेछ नेताहरूको। विनर टेक्स अल सिस्टममा शासनबाट बाहिर बस्दाखेरि चाहिँ धेरै कुरा गुमाउनु पर्ने भावनाले त्यो उसले चाहिँ पहिला पहिला जुन जुन अस्थिर सरकारहरूको श्रृङ्खला हुन्थ्यो, भत्काउन लाग्ने, विभिन्न कोअलिसनहरू गर्ने, देखि सुन्यौँ नि हामीले 10 वर्षमा 10वटा सरकार भन्ने खालको। अस्ट्रेलियामा 3 वर्षमा चुनाव हुन्छ, अमेरिकामा 4-4 वर्षमा हुन्छ। नेपालको लागि चाहिँ त्यो अप्टिमल पिरियड के होला भन्दाखेरि मैले 3 देखि 4 वर्षको बिचतिर राखिदियो भने चाहिँ त्यो हार्नेलाई पनि धैर्य गरोस् गर्ने, अब जित्नेले पनि राम्रो गर्यो भने त अर्को टर्म पनि पाइहाल्छ उसले अर्को। 40 महिना जति चाहिँ नेपालको लागि अप्टिमल टेन्योर हुन्छ। त्यसैले यो इन्सेन्टिभ स्ट्रक्चर क्या, कहाँनिर गएर त्यो अप्टिमल्ली हामीले गर्ने भन्ने। दोस्रो बुँदा हाम्रो लोकतन्त्रलाई उन्नत बनाउने क्रममा वाइडनिङ the franchise भनेको छु मैले। यो voting right for temporary migrants अब अहिले आएको छ, तर यसलाई अर्को चुनावमा जुन यत्रो 60 लाख मानिस चाहिँ बाहिर गएका छन्, एटलिस्ट समानुपातिक भोटमा चाहिँ उनीहरूले इन्टरफियर, नत्र हाम्रो इलेक्सन प्रोसेस नै कस्तो इलेजिटिमेट हो कि भन्ने तिर पनि सोच्नुपर्ने। 3 करोडको देश छ, झन्डै 29 मिलियन पुगेको छ हाम्रो, गत सेन्ससमा 26.65 थियो, 29 मिलियन अहिले प्रोजेक्ट गर्दाखेरि पुगेको छ, अर्को चुनावमा 3 करोड नाग्छ। यसपालि मतदाता सङ्ख्या 1 करोड 80 लाख कति थियो, 18 मिलियन। भोट सदर भोट जम्मा 95 लाख। त्योबाट काङ्ग्रेसले यसपालि पाएको 31 लाख भोट समानुपातिक, एमाले पाएको 31 लाख भोट, देश छ 3 करोड, 10% जतिको भोटले चाहिँ शासनमा पुगि नै रहेछ, अलिअलि कोअलिसन गरेपछि। त्यो इलेजिटिमेसीलाई चाहिँ चिर्नको लागि पनि यो फ्रेन्चाइजलाई हामीले चाहिँ वाइडन गर्नुपर्छ, भोटिङ राइट्सका कुराहरू भयो। अर्को अब role of big money in politics, यसले धेरै कुराहरू विकृत बनाइराखेको छ। चुनावहरू महँगो हुने, त्यो एक्सपेन्सिभले त्यो भ्रष्टाचारका कुराहरू, यो अरब अरबका कुराहरू यो त्यसै आएका छैन, पार्टी चलाउनु परेन, म राजनीतिमा लागेको जोगी बन्न हो र भन्ने खालको हामी सुन्छौँ, त्यसलाई कसरी डिलिङ गर्ने र यो चुनौती छ। अमेरिकामा पनि आज पनि त्यो पेचिलो मुद्दा छ, होइन? क्याम्पेन फाइनेन्स लज बनाएको छन्, सेनेटरहरू लागै लागै छन् लिमिट गर्ने। अब त्यो सर्वोच्च अदालत पनि यसमा आकर्षित भइराखेको हुन्छ। त्यहाँ कोक ब्रदर्स भन्ने दुईजनाले चाहिँ त्यो सिङ्गो रिपब्लिकन पार्टीलाई चलाइराखेका हुन्छन्। त्यसपछि यो खालको, तर युरोपमा यो अलिक कम छ, सिक्नु पऱ्यो। अमेरिकामा किन त्यो खालको रूपमा हाबी छ, युरोपमा किन कम छ? के लार्ज पोलिटिकल पार्टिजहरूको पब्लिक फन्डिङ गरिदिँदाखेरि यो प्रेसर अलिकति कम हुन्छ? के लेजिस्लेटर्सहरू चाहिँ सिधै मन्त्री पद बन्न नपर्ने, यो डिलिङ गरिदिने हो भने चाहिँ अलिकति इन्सेन्टिभ स्ट्रक्चरमा अलिकति केही फरक आउँछ? अब अहिले त जसरी हो म एमपी हुनु पऱ्यो, एमपी भएपछि जसरी होस् मन्त्री हुनु पऱ्यो, जसरी भए पनि मन्त्री भएपछि मालदार मन्त्रालय नै चाहियो, मालदार मन्त्रालय लिएर भ्रष्टाचारै गर्नु पऱ्यो, किनभने त्यो इन्सेन्टिभ स्ट्रक्चर नै त्यसरी ओरिएन्टेड छ। भनेपछि यो कहाँ कहाँ डिलिङ गर्ने हो हामीले, ताकि त्यस्तो सोचाइ राख्ने मान्छेहरू सांसदको, इलेक्टेड सांसदको काम त कानुन मात्र बनाउने हो भनेर भनिदियो भने त्यो अनुचित लाभ लिन उद्यत पात्रहरू त त्यहाँ त्यता नजाला, अर्को व्यवसायतिर जाला। यो इन्सेन्टिभ स्ट्रक्चरमा चाहिँ हामीले अब हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र यस्तैमा युनिभर्सिटी रिसर्च डिपार्टमेन्टहरू, अब हाम्रा प्राज्ञिक साथीहरूले चाहिँ यसमा थप चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो पाटो चाहिँ सामाजिक क्षेत्रमा कस्तो लोकतन्त्र खोजे हो। अब यसमा समावेशी लोकतन्त्र, कुलीन लोकतन्त्र, एलिट क्याप्चर भएको लोकतन्त्र होइन, इन्क्लुसिभ लोकतन्त्र नै भयो। अब समावेशी भन्ने शब्द फेरि धेरै नै ओभर युज पनि हुन थालेको छ आजकल। यसलाई अलि वैकल्पिक रूपले भन्दाखेरि मर्यादामुखी समन्यायिक लोकतन्त्र, डिग्निटी, नेपाली समाजको यो डाइभर्स समाजको हरेक पात्र, हरेक नागरिकले चाहिँ this country is mine too, I have a stake in it होइन भन्ने खालको त्यो डिग्निफाइड प्रेजेन्स हुने खालको लोकतन्त्रतिरै हामी जानुपर्छ। धेरै नै क्रूर एउटा परिवारले चलाएको यो राज्य 1769देखि हेर्नुभयो भने यो खालको खुला अभ्यास, अलिकति डिग्निटी, अलिकति भोइस, अलिकति पार्टिसिपेसन इनेबल गरेको त यो लोकतन्त्रले हो, जतिसुकै फ्लड भए पनि। नत्र त हामी त साह्रै नै डेन्जरस कुरूप चाहिँ शासन प्रणालीबाट पार गरेर आएका हौँ। तर यसलाई अब यहीँ स्थगित हुने होइन, यसलाई निरन्तर परिमार्जन गर्दै हाम्रो पुस्ताको च्यालेन्ज पनि त्यही हो, मोर डिग्निफाइड होइन, मोर लेजिटिमेट, मोर इन्क्लुसिभ डेमोक्रेसीतिर नै जाने हो। अब यो मल्टी एथनिक सोसाइटीहरूमा डेमोक्रेसी मेसी हुन्छ, अटोक्रेसी आइदियो भने क्या कन्भिनियन्ट भन्ने खालका तर्कहरू पनि कहिलेकाहीँ सुनिन्छ। यसमा एकाडेमिक लिटरेचर धेरै नै विभाजित छ। पछिल्लो मैले हेरेका केही कुराहरूमा चाहिँ वास्तवमा डाइभर्स कन्ट्रिजहरूमा चाहिँ झन् डेमोक्रेसी नै चाहिन्छ, किनकि डाइभर्स कन्ट्रिजहरूमा रुलरले उसको न्यारो हुन्छ, उसको सपोर्ट बेस, भनेपछि कुनै एउटा आफ्नो वर्ग, आफ्नो समूहको बलमा मात्रै उसले शासन गर्न खोज्यो भने के हुन्छ, उसले इकोनोमिक ग्रोथका प्रक्रियाहरूलाई सेक्रिफाइस गर्छ, त्यो आफ्नो निश्चित वर्गलाई मात्रै पोस्ने काम गर्छ रिडिस्ट्रिब्युसन मार्फत, र अरूलाई त्यागेर अनि बिस्तारै रेन्टियर इफेक्ट भन्छौँ हामी, तपाईँहरूले पढ्नुभयो होला, रिप्रेसन इफेक्टहरू हुन्छन्, यो एन्टाई मोडर्नाइजेसन इफेक्टहरू, यो विभिन्न को च्यानलबाट चाहिँ त्यो दबाउने र टिक्ने। यसको क्लासिक उदाहरण सबैले लिने गरेर सद्दाम हुसेनको होइन, माइनोरिटी सुन्नी पार्टी छ, बाथ पार्टीले चाहिँ त्यत्रो त्यो रिप्रेसनकै भरमा त्यो चलायो, किन आफ्नो ग्रुपलाई, सुन्नी ग्रुपलाई चाहिँ उसले पोस्यो, तर अरूको नेग्लेक्टमा जब खुला समाज भयो र बाह्य हस्तक्षेप भयो त्यो सत्ता चाहिँ ढल्यो। त्यसैले डाइभर्स कन्ट्रीहरूमा डेमोक्रेसी नै चाहिन्छ, तर उन्नत खालको मिनिङफुल डेमोक्रेसी नै हो। अब यहाँ टाइम मैले हेरिराखेको छु, अलिकति प्रेसर हुँदै गएको छ, तर केही अब।
ऊहरू पनि छन्, अध्ययनहरू पनि छन्। युगान्डाका अभ्यास छ, केन्याका अनुभवहरू छन्, श्रीलङ्काका अन्य अनुभवहरू छन्। र यो डेमोक्रेसी, डेभलपमेन्ट, कन्फ्लिक्टका यो अन्योन्याश्रित सम्बन्धहरूबारे फरक फरक कोणबाट विश्लेषण भएका छन्। युगान्डा असाध्यै इन्ट्रेस्टिङ एउटा अनुभव के रहेछ भन्दाखेरि अब युगान्डा र केन्या सँगसँगै उनीहरू ब्रिटिसहरूबाट स्वतन्त्र भए, तर युगान्डामा धेरै नै पोलिटिकल भायोलेन्स भयो, शासन सत्ता पनि धेरै नै पल्टियो हैन, इदी अमिनदेखि लिएर त्यहाँका भारतीय मूलकाहरूलाई लखेट्नेदेखि लिएर, त्यो पनि पहिलो र दोस्रो जोमो केन्याटा मरे, जोमो केन्याटा पछिका चाहिँ उनकै उपराष्ट्रपति पछि राष्ट्रपति भए, अर्को एकजना बिचमा आयो र अहिले जोमो केन्याटाकै छोरा अर्को उहुरु केन्याटा भनेर राष्ट्रपति। 1964देखि जम्मा 4वटा शासन। र यो त्यहाँको डोमिनेन्ट एथनिक ग्रुप यो किकुयु ग्रुपलाई कसरी म्यानेज गर्यो केन्याले र युगान्डाको डोमिनेन्ट एथनिक ग्रुप बगान्डा भन्दो रहेछ, त्यो ग्रुपलाई कसरी म्यानेज गर्यो, योबाट धेरै डाइभर्स सँगसँगै कम्पेरेबल पोइन्टबाट सुरु भएको यात्रा, राजनीतिक यात्रा पनि नतिजा चाहिँ फरक फरक दिने जस्तो देखियो। अर्को श्रीलङ्काकै उदाहरण हामीलाई थाहा छ। अब डेमोक्रेसी एउटा उन्नत डेमोक्रेसी हुँदाहुँदै पनि त्यहाँ चाहिँ एथनिक कन्फ्लिक्ट भयो, एथनिक कन्फ्लिक्टले धेरै नै उनीहरूलाई सेटब्याक पनि भयो। त्यसैले यो नेसेसरी बट insufficient कन्डिसन्सहरू भन्छौँ नि हामीले, डेमोक्रेसीले नै सबै कन्फ्लिक्टलाई म्यानेज गरिदिने होइन रहेछ। कम डेमोक्रेसीमा पनि शान्तिपूर्ण तवरले केन्याले राम्रै प्रगति गर्यो, जो बाह्य हस्तक्षेप भएर तिनीहरूलाई बहुदलै चाहिन्छ, बहुदलीय व्यवस्था नै लाग्यो भनेपछि अहिले पछिल्ला चुनावहरू चाहिँ फेरि असाध्यै हिंसात्मक हुँदै गइरहेका छन्। युगान्डामा फरक खालको अनुभव, केन्यामा के अरे श्रीलङ्कामा फरक खालको अनुभव। भनेपछि निचोड के हो भन्दाखेरि चाहिँ अब यो प्राज्ञिक निचोड एउटा फ्रान्सिस स्टुवर्ट भन्ने अथर छिन् अक्सफोर्डमा, घुमिफिरी चाहिँ एउटा बटम लाइन चाहिँ के हो भन्दाखेरि पोलिटिकल सिस्टम्सहरू पनि इन्क्लुसिभ हुनु पर्यो र इकोनोमिक इन्स्टिट्युसन्सहरू पनि इन्क्लुसिभ हुँदै गयो भने चाहिँ यो likelihood of conflict ethnically diverse कन्ट्रिजहरूमा त्यो कम हुन्छ भन्ने खालको निचोड छ। अब नेपालमा हामी 120 भन्दा बढी जात जाति वर्ग होइन, सेन्ससकै आँकडा हेर्ने हो भने पनि त्यो देखिन्छ। 1% भन्दा बढी जनसङ्ख्या भएका 18वटा समूहहरू छन्। भनेपछि यो जुन अहिले हामी गइरहेछौँ समावेशी समाज, हरेक कुराहरूमा चाहिँ रिजर्भेसन केही एउटा निश्चित कालखण्डसम्म गर्नुपर्छ भन्ने कुरा I think is welcome. यो अन्तर्राष्ट्रिय अभ्यासबाट हाम्रै यो एक्सक्लुजनको हिस्ट्रीलाई पनि आत्मसात गर्ने हो भने अब रेपेरेसनका कुराहरू होइन, पास्ट ग्रिभेन्सेस, इन्जस्टिसलाई रिड्रेस गर्ने कुराहरू त्यो चर्को चर्को भाषा युज नगरे पनि यो न्यायसँग अघि मैले भने नि मर्यादामुखी समन्यायिक लोकतन्त्रको कल्पनामा अहिले जुन हामीले गरेका छौँ, संविधानले यो रेकग्नाइज गरेको र पछिल्लो चरणमा केही राजनीतिक दलहरूले यसलाई फुल्ली इन्टरनलाइज पनि गरेका छन्। नेपाली कङ्ग्रेसमा 8-8 जना सहमहामन्त्री, सबै संविधानमा लेखेका क्लस्टरहरूबाट सहमहामन्त्री आउने कुराहरू पनि रहेछ। I think this is a positive step. यो सबै हाम्रै इतिहास र बाह्य हेर्दा पनि र यसलाई एउटा बिन्दुसम्म हामीले एउटा परिष्कार गर्दै अगाडि लानुपर्ने हुन्छ। तर चुनौती र यो हराइजेन्टल इनइक्वालिटिजका कुराहरू गरिन्छ बाहिर, हराइजेन्टल इनइक्वालिटिज भनेर चाहिँ समूह समूह बिचको डाइभर्जेन्सहरू होइन, कल्चरली डिफाइन्ड ग्रुप्सहरू बिचको चाहिँ विभेद, त्यही ग्रुपभित्र पनि धेरै नै विभेद हुन्छ। मधेसी समूह भनेर हामी होमोजेनस रूपमा लिन्छौँ, त्यहाँभित्रको चर्को विभेद हामीलाई थाहा छ। जनजातिभित्र पनि अब नेवार थकालीहरू एकदम माथि, अन्य तामाङहरू एकदम तल होइन, चेपाङ बाहुन क्षेत्रीमै पनि ठाउँ हेरिकन, भेग हेरिकन, क्षेत्र हेरिकन त्यो खालको विभेद देखिन्छ। तर यो सुरुवातमा चाहिँ जुन हामीले गरेका छौँ यो अभ्यास नयाँ संविधानमा, I think it's we are in the right direction. र यसलाई इन्फर्म गर्नको लागि हाम्रै पनि अलिकति प्राज्ञिक कोणबाट पनि कन्ट्रिब्युसन भएका छन्। अब ह्युमन डेभलपमेन्ट इन्डेक्स सन् 2014को रिपोर्ट निस्कँदाखेरि योजना आयोगबाट रौतहट र महोत्तरीको ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ डोल्पा, मुगु र जाजरकोटभन्दा पनि पछाडि भन्दाखेरि मान्छेले चाहिँ होइन हाइवे त त्यहीँबाट जान्छ, 10 मिनटमा त हाइवे नै पुगिन्छ, किन विकास भनेको र बाटोघाटो भनेर सोचाइराखेकाहरूलाई मानव विकास सूचकाङ्कमा जाजरकोटभन्दा पनि पछाडि रौतहट छ भन्दाखेरि मान्छेहरूले कतिले त पत्याउँदा पनि पत्याएन। 2 वर्ष अगाडि मैले एमपिआई भन्ने रिपोर्ट अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर मल्टी डाइमेन्सनल पभर्टीको रिपोर्ट निकाल्दाखेरि पनि गजबको तथ्याङ्क आयो। 7 नम्बर प्रदेशभन्दा 2 नम्बर प्रदेश पछाडि छ मल्टी डाइमेन्सनल पभर्टी। हुन त सूचकाङ्कहरू ओभरल्याप हुन्छन् एजुकेसनका कुराहरू, तर the dimensions that contribute to multi dimensional poverty are different. इन्डेक्समा समग्रमा कम्पोजिट इन्डेक्समा चाहिँ समान भयो, 6 नम्बर सबभन्दा गरिब, त्यसपछि 2 नम्बर आउँछ। 6 नम्बरमा चाहिँ फेरि तपाईँको चाइल्ड मोर्ट्यालिटीले डिप्राइभ गरिरहेको छ इन्डेक्सलाई। 2 नम्बरमा चाहिँ सेनिटेसनको इस्यु र स्कुल इनरोलमेन्टको एजेन्डा छ। त्यसैले इन्डेक्समा समान भए पनि कहाँ हस्तक्षेप गर्ने, नीतिगत हस्तक्षेप, त्यसमा फरक कुराहरू आइरहेका छन्। त्यसैले यो डिसेन्ट्रलाइजेसन गर्ने, विशेष क्षेत्रहरू घोषणा गरेर अलिकति टार्गेटेड इन्टरभेन्सनहरू गर्ने कुराहरू असाध्यै इम्पोर्टेन्ट छन् जस्तो मलाई लाग्छ। तर यो सँगसँगै अब रिफर्म एजेन्डाहरूमा चाहिँ म्यानेज एक्सपेक्टेसन्स गर्नु पर्यो।
अहिले नेपाली कङ्ग्रेसकै बहस पनि हामीले सुन्यौँ, ठिक छ, समावेशी गर्नुपर्छ, संविधानको स्पिरिटलाई आत्मसात गर्यो, ठिक छ, तर एउटै मान्छे दलित भनेपछि त्यही 3 जना त्यही 5 जना मात्रै दलितकै कोटामा तिनीहरू मात्रै दोहोरिने हो भने यो हामीलाई अमान्य छ। आरक्षण भनेको एकचोटि वा बढीमा दुईचोटि हुनुपर्छ, आरक्षण गरौँ तर नयाँ मान्छेलाई पनि अवसर दिउँ भन्ने खालको बहस चाहिँ I think यो पार्टीभित्र मात्रै रेलेभेन्ट होइन, अब बाहिर पनि रेलेभेन्ट हुँदै जान्छ। सिभिल सर्भिसमा पनि यो कुराहरू आइरहेको छ। एकदम शान्तिपूर्ण हिसाबले नेपालको संविधान आउनुभन्दा 8 वर्ष अगाडिदेखि नै नेपालको ब्युरोक्रेसीले यो समावेशी एक्सर्साइज गर्न सुरु गरेको छ, 64-65 सालदेखि नै, होइन, 45-55 को रेसियोमा बकाइदा चाहिँ इन्क्लुड भइरहेको छ। म योजना आयोगमै देखेँ, त्यहाँ चाहिँ खालि निश्चित वर्गका अनुहारहरू देखिने गरेकोमा पहिला अब मधेसबाट महिलाहरू, जनजाति धेरै नै स्टाफहरू छन्, तर मेरिटोक्रेसी र रिजर्भेसनको ट्रेड अफ बारे पनि अलिकति हामीले गृह कार्य गर्नुपर्ने हुन्छ। कुन कुन सेक्टरमा चाहिँ यो प्योरली मेरिट बेस्ड हुनुपर्ने हो, कुन कुन सेक्टरमा चाहिँ रिजर्भेसनबाट एउटा निश्चित उसम्म मेच्योरिटीको थ्रेसहोल्ड नपुगुन्जेल हामी जाने हो भन्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छन् जस्तो मलाई लाग्छ। अर्को महत्त्वपूर्ण यो सामाजिक एजेन्डामा इन्टरजेनेरेसनल सोसियल मोबिलिटी, एउटा स्ट्राइकिङ तथ्याङ्क मैले देखेँ। अमेरिकामा 1970मा झन्डै 50 वर्ष अगाडि 30 वर्ष पुगेको कुनै व्यक्तिलाई सोधियो भने तिमी तिम्रो बाउ अथवा आमाको पुस्ताभन्दा बेटर अफ हुन्छौ तिम्रो जीवनमा भन्यो भने 90%ले म हुन्छु, मेरो बाउ आमाको पुस्ताभन्दा मेरो पुस्ता चाहिँ will be better of. यो अहिले घटिरहेको छ। 2010मा जम्मा 50%ले मेरो बाउ आमाको लिभिङ स्ट्यान्डर्ड, क्वालिटी अफ लाइफभन्दा मेरो बेटर हुन्छ भन्ने जम्मा 50%, र सन् 2017मा गरिएको उसमा चाहिँ जम्मा 37%। यो इन्टरजेनेरेसनल सोसियल मोबिलिटी हैन, यो असाध्यै महत्त्वपूर्ण हो। एउटा गतिशील चलायमान समाजमा हरेक नयाँ पुस्ताले पछिल्लो पुस्ताभन्दा बेटर गर्छु, योभन्दा राम्रो गर्छु, योभन्दा उन्नत समाजमा म लान्छु, योभन्दा प्रगतिशील समाजमा म बस्छु भन्ने खालको सोच नहुने हो भने यसले ठुलो। अब नेपालमा त्यही खालको डेटा हामीसँग खेल्ने त्यो खालको कल्चर छैन, तर दुईटा कुराहरू रहेछ। एउटा एजुकेसनल अटेनमेन्ट, बाउले, अब आमाहरूको त अझै पनि हाम्रो फिमेल लिट्रेसी एकदम कम छ, तर बाउले पाएको शिक्षाभन्दा छोरा पुस्ताले पढेको चाहिँ कति प्रतिशतले बाउले भन्दा बढी पढ्यो र बाउको अकुपेसनभन्दा छोराको अकुपेसन कति प्रतिशतमा चाहिँ फरक रह्यो। यो सोसियल मोबिलिटी नाप्ने एउटा दुईटा इन्कमको प्रोक्सिमेट इन्डिकेटर्स पनि हुनसक्छ र नेपालमा डेटा अलिकति भयो हुनाले अब हामी कहाँ जम्मा 62% 30 वर्ष उमेर समूहमा नै 62%को चाहिँ अपवर्ड मोबिलिटी भएको रहेछ शिक्षाको एङ्गलबाट हेर्दा। बाउले पाएको शिक्षाभन्दा 62% नेपालीहरूले चाहिँ बढी बढी शिक्षा हासिल गरेको। अकुपेसनको हकमा चाहिँ जम्मा 47%, अर्थात् 44% चाहिँ बाउको जे पेसा थियो छोरो पनि त्यही पेसामा गएको छ। 47% चाहिँ भिन्न पेसा गरेको छ र त्यसलाई अस्युम गर्न सकिन्छ कि भिन्न त्योभन्दा अलिकति बढी आय आउने, अलिकति बढी सम्मानजनक पेसामा गयो होला। तर यसमा वर्गगत विश्लेषण चाहिँ फेरि फरक फरक छ। नेवार, ब्राह्मण, क्षेत्रीहरूकोमा यो धेरै देखिन्छ, तर अब उही हाम्रो युजुअल मुस्लिमहरू, तराईका दलितहरूमा चाहिँ यो अपवर्ड मोबिलिटीको ट्रेन्ड त्यति देखिएको छैन। त्यसैले यो समन्यायिक मर्यादामुखी समन्यायिक लोकतन्त्रको कुरा गर्दाखेरि यो एक्सपेक्टेसन्स म्यानेज गर्ने, यो सिस्टमबाट रिजर्भेसन सिस्टममै पनि पर्भर्जन्सहरू आउन सक्छन्, डिभिएसन्सहरू आउन सक्छन्। रोनाल्ड रेगनले 1980को चुनाव जितेको एउटा प्रमुख स्लोगन के थियो? उसले क्याडिल्याक क्विन वेलफेयर क्विनहरू, यो सोसल प्रोटेक्सन भत्ता, सामाजिक भत्ता लिने स्पेसली अश्वेत वर्गप्रति उसले लक्षित गरेर त्यसलाई यस्तो रेसियली चार्ज स्लोगन बनाइदियो। आजको जमानामा त्यसलाई रेसिस्ट स्टेटमेन्टमै भनिदिनु होला, तर त्यति बेला चाहिँ उसले त्यो स्लोगनमा म यो रिफर्म गर्छु, हामीले यहाँ अन्टरप्रेनर्सहरूले चाहिँ मेहनत गर्ने, वेल्थ क्रिएट गर्ने, उनीहरूले ट्याक्स तिर्ने, अनि एउटा समाजको ठुलो तब्काले चाहिँ हामीले तिरेको ट्याक्समा चाहिँ अब एउटा व्यक्तिको उनले उदाहरण दिएको थियो त्यति बेला 80वटा नाम, 30वटा ठेगाना, त्यसरी चाहिँ त्यो अब्युज गरिरहेको वेलफेयर सिस्टमलाई। त्यसैले यो रिजर्भेसनको सिस्टमबाट चाहिँ हामीले त्यो म्यानेज चाहिँ गर्नुपर्छ, पर्भर्जन्सहरू आउन दिनु भएन। यहाँ आइसिटी लगायत धेरै कुराहरूले यसलाई चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ। अन्तमा चाहिँ यो सामाजिक उसमा equality of opportunities not outcomes, होइन, आउटकम्सको इक्वालिटीमा पनि हाम्रो राजनीतिक डिस्कोर्स धेरै गर्यो, तर त्यतातिर भन्दा पनि अपर्च्युनिटीमै दिने हो, अवसरको समानताको लागि चाहिँ। अनि राज्यले लगानी गर्नु पर्यो शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा, सामाजिक सुरक्षाका कुराहरूमा। त्यो भइहाल्यो। अहिले सामाजिकमा यति मात्रै भने मैले टाइम अलिकति एक्सिड गरेँ। अन्तमा म छोट्याउँछु चाहिँ अब आर्थिक कोण कस्तो लोकतन्त्र त समुन्नत लोकतन्त्र, हामीलाई प्रस्परस डेमोक्रेसी चाहियो, समुन्नति दिने खालको चाहिँ लोकतन्त्र चाहियो। अब यसमा एउटा चाहिँ इन्ट्रेस्टिङ मैले के भन्न चाहन्छु भन्दाखेरि जहिले पनि लोकतन्त्र र इकोनोमिक ग्रोथको बारेमा धेरै एकाडेमिक पेपर्सहरू छन्। 2 हप्ता अगाडिसम्म पनि मेरो पनि दिमागमा के थियो भन्दाखेरि यो अस्ति प्रचण्डले पनि बोले के अरे संसदमा बोल्नुभयो उहाँले, ड्याम ड्याम विकासको कन्सेप्ट आयो। त्यो यो प्रोसेस पुर्याएर यो चाहिँ गर्दाखेरि यो स्लो हुने रहेछ, सोचेको पनि गर्न नसकिने, ड्याम ड्याम ठोक्नको लागि चाहिँ गैर लोकतान्त्रिक सिस्टम नै उपयुक्त हुने रहेछ भन्ने खालको आम बुझाइ पनि यही हो। विकास चाहिँ यो अलि अटोक्रेटिक रेजिमले ड्राइभ गर्छ, अटोक्रेसीले नै विकास चाँडै गर्छ। Look at South Korea, look at China भन्ने चलन छ। 2 महिना अगाडि एउटा एकाडेमिक पेपर चाहिँ आएको छ र अब यहाँ प्राज्ञिक साथीहरू भएको हुनाले मैले यो भन्छु, डेमोक्रेसी डज कज ग्रोथ भन्ने एउटा एकाडेमिक पेपर छ। यो 5 वर्षदेखि सर्कुलेसनमा छ इन्टरनेटमा। यसका लेखकहरू छन् डारन आसेमोग्लु, जेम्स रबिन्सन, सुरेश नाइडू र पास्कुआल रेस्ट्रेपो, 4 जना। यी भनेका अहिलेका मेन स्ट्रिम इकोनोमिक्सका हस्तीहरू। आसेमोग्लु र रबिन्सनको why nations fail बारे त धेरै साथीहरू परिचित हुनुहुन्छ। सन् 2011-12 मा यो पुस्तक आएको थियो। उहाँहरूले 5 वर्षदेखि यसलाई परिष्कार गरिरहेको, आजकल चलन यही छ, सेमिनारहरू जाने विश्वभरि, त्यसलाई अनि अब जर्नलमा सबमिट गरे हुन्छ, जर्नलबाट चाहिँ पियर कमेन्टहरू आउँछ, त्यसलाई एड्रेस गर्यो, विभिन्न मेथोडोलोजिकल कुराहरू होइन, यसलाई रोबस्ट बनाएर अगाडि लाने। सेप्टेम्बर 26, 2018 भनेपछि 2 महिना अगाडि चाहिँ यो paper democracy does cause growth भन्ने पेपर चाहिँ अर्थशास्त्रको टप 3 जर्नल, जर्नल अफ पोलिटिकल इकोनोमीमा यो एक्सेप्ट भएको छ। भनेपछि प्राज्ञिक मापदण्डबाट हेर्ने हो भने यो चाहिँ सबभन्दा पछिल्लो एभिडेन्स, किन यसले त योभन्दा अगाडिका सारा लिटरेचरलाई चाहिँ मथेर त्यसमा भएका मेथोडोलोजिकल कमजोरीहरूलाई सच्याएर नयाँ एभिडेन्स चाहिँ यसले प्रस्तुत गरेको छ र यो पेपर नै अहिलेको गोल्ड स्ट्यान्डर्ड हो। डेमोक्रेसी र इकोनोमिक ग्रोथको ट्रेड अफ बारे सबभन्दा आधिकारिक, सबभन्दा उच्च स्तरको प्राज्ञिक शोध चाहिँ यो पेपरलाई मान्नुपर्ने हुन्छ। स्पेसली इकोनोमिक्समा लाग्नुभएको साथीहरूले American Economic Review, Quarterly Journal of Economics र जर्नल अफ पोलिटिकल इकोनोमीमा चाहिँ जिन्दगीभर तपाईँको 60 वर्षको एकाडेमिक करियरमा एउटै मात्र लेख छपाउनु भयो भने तपाईँको करियर बन्यो भन्ने मानिन्छ। त्यस्ता टप जर्नल त्यो पेपरमा चाहिँ यो पेपर आएको छ। Democracy does cause growth, Acemoglu एटालको 50 वर्षको एभिडेन्स 1960देखि 2010सम्मको गरेर। र यो प्रब्लम हुन्छ कि अर्थशास्त्रका प्राज्ञिक पेपरमा चाहिँ यो कजालिटी इस्टाब्लिस गर्नलाई डेमोक्रेसीले नै ग्रोथ गरे हो भनेर कोरिलेसन मजाले गर्न सकिन्छ। चिया पसलमा हामी पनि गफ हाँक्न सक्छौँ होइन, पानी पर्यो यता धान आयो ऊ आयो भनेर कोरिलेसनको स्टोरीहरू मजाले गर्न सकिन्छ। स्क्याटर प्लटहरू गर्यो, एक why axis र एक्स एक्सिस देख्यो, एकै दिशामा त छ नि भन्नुभयो। कोजालिटी चाहिँ ठुलो साइन्स यसमा छ र अहिले धेरै कुराहरू चाहिँ यो कोजालिटी यहाँ टाइटलमै याद गर्नुभयो, democracy does cause growth, democracy is associated with growth, democracy is correlated with growth भने डेमोक्रेसी डज कज ग्रोथ भनेर चाहिँ यसले यो एउटा निर्णायक एभिडेन्स आएको छ जस्तो मलाई लाग्छ। उनीहरूको अब यो डिटेलमा त म जान्न, तर मोटामोटी डेमोक्रेसी एन्ड डेमोक्रेटाइजेसन भएपछि आर्थिक वृद्धि पनि हुन्छ र प्रति व्यक्ति आय पनि उनीहरूले एभरेज गरेका छन् 20देखि 25%ले 20-25 वर्षको दौरानमा यसरी बढ्छ भनेका छन्। र उनीहरूको मेन ब्रेक थ्रु के हो भन्दाखेरि मेथोडोलोजिकल प्रब्लम्सहरू, जस्तो सङ्कट भएपछि अटोक्रेसी त बेपत्तासित कुशासन गरे हुन्छ, टाइरेन्टहरूले शासन पल्टिन्छ, सिद्धिन्छ, इकोनोमिक डिप्रेसनमा पनि जान्छ। अनि त्यसपछि डेमोक्रेटाइजेसन भयो र अनि तपाईँले बिफोर एन्ड आफ्टर जुन यहाँ पनि चलन छ, पहिला के थियो अहिले के थियो, अनि त्यो जुन डिफ्रेन्स छ त्यही हो यसैले गर्दा भन्ने जुन त्यो एकदम फ्लड इभ्यालुएसन टेक्निक छ हाम्रो नेपालमा पनि, त्यसलाई पनि कन्ट्रोल गरेर, किनभने क्राइसिस भएको थियो 10 वर्षपछि त के न के सुध्रिएकै देखिन्छ, भनेपछि त्यो मेथड पनि भएन। अर्को डेमोक्रेसीलाई नै केले नाप्ने, अब यहाँ पोलिटी स्कोरहरू छन्, फ्रिडम हाउसका इन्डेक्सहरू छन्, त्यो -10देखि 10सम्म स्कोरिङ गर्ने चलनहरू छन्, उसले पनि त्यसलाई सबैलाई चाहिँ रिफाइन गरेर डाइकोटोमस स्कोर 0-1 को स्कोरमा लगेर एकदमै रोबस्ट खालको इन्डेक्स लिएर आयो। र धेरै ठाउँमा चाहिँ डेमोक्रेसी र नन डेमोक्रेसीहरूमा दुवैलाई अफेक्ट गरिरहेको चाहिँ ओमिटेड भेरिएबल बायस जुन भन्छौँ हामी इकोनोमेट्रिक्समा, ती कुराहरू सबैलाई कन्ट्रोल गरेर यो निचोड निकालिएको छ। अब च्यानलहरू चाहिँ सिभिल लिबर्टिजबाटै, एजुकेसनका च्यानलहरूबाटै डेमोक्रेसीमा इकोनोमिक रिफर्म गर्न सकिने, प्राइभेट इन्भेस्टमेन्टका कुराहरू, कन्फ्लिक्टहरूको मोडरेट गर्न सकिने, रिड्युस गर्न सकिने, स्टेटको क्यापेसिटी वृद्धि गर्न सकिने, हायर एजुकेसनको च्यानल पनि अलिकति महत्त्वपूर्ण हुने जस्ता कुराहरू त्यहाँ गरेको छ। तर उनीहरूले धेरै कुरा रिसर्च एजेन्डा खुला पनि गरेका छन्। अब यो च्यानलहरू चाहिँ एभिडेन्सले यो भन्यो, अब प्रोभ गर, एजुकेसनको च्यानलबाट डेमोक्रेसीलाई कसरी हेल्प हुन्छ र ग्रोथलाई त्यसले कसरी हेल्प हुन्छ भन्ने कुराहरू त्यो हेर भन्ने चाहिँ उसले रिसर्च कम्युनिटीलाई त्यो खोलेको छ। तर त्यो सँगसँगै पासिङ कमेन्ट्रीको रूपमा के पनि छ भने जस्तो साउथ अफ कोरियाको पनि पाक चुङ ही आएपछि त डिक्टेटर हो, ड्याङ ड्याङ ठोक्यो, ड्याम ड्याम विकास गर्यो, कोरियालाई त्यहाँ पुर्याइदियो भन्छौँ नि, त्यो पनि होइन रहेछ। अलि सूक्ष्म किसिमले अध्ययन गर्ने हो भने 1961मा बीपी कोइरालालाई जेलमा थुन्ने, म यहाँ महेन्द्र आउने, पाक चुङ ही यता आउने, उता ली क्वान you आउने सिङ्गापुरमा, लगभग उही उही पिरियडमा भएको हो। तर पाक चुङ हीको 1975 पछि एटिजको दशक नछुँदै ग्रोथ एकदमै स्लो डाउन भएको र त्यसपछि ट्रेड युनियनको विद्रोह, विद्यार्थीहरूको विद्रोह र प्रो डेमोक्रेसीको विद्रोहले 87मा चाहिँ त्यो सत्ता पल्ट्यो। त्यसपछि डेमोक्रेसी आयो पाक चुङ हीपछि र निरन्तर 2 दशकसम्म कम्तीमा पनि 5% आर्थिक वृद्धि कोरियामा निरन्तर कन्टिन्यू भएको एभिडेन्स चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ। अब अर्को कुरा चाइना पनि सुनिन्छ, अब अटोक्रेटिक रेजिम हो। अब अर्को कुरा चाहिँ अघि मैले भने एथनिकली डाइभर्समा डेमोक्रेसी चाहिए जस्तै होमोजिनस कन्ट्रीमा चाहिँ अटोक्रेसी लाद्न सजिलो हुन्छ भन्ने अर्को मत पनि छ। चाइना त अब 80-85% हान एउटै कम्युनिटी भयो होइन, त्यति ठुलो विशाल उसलाई चाहिँ त्यो अटोक्रेसी थ्राइभ गरेर, तर त्यसमा पनि विभिन्न मत छ। अब एउटा चरणमा चाइनाले चमत्कारिक प्रगति गरेकै हो 1979 गाइगे काइफाङपछि जुन खुलापन, तर कस्तो खालको विकास भयो त्यो यति लो लेभल अफ डेभलपमेन्टबाट सुरु गरे हो, $300 प्रति व्यक्ति आएबाट होइन, लो अब अफ the shelf technologies भन्छ नि, ग्लोबल्ली अभाइलेबल टेक्नोलोजिजहरू ल्याएको छ, cheap import of foreign technologies, अब लेबर लेड चिप लेबरको बलमा चाहिँ एक्सपोर्ट गरेको छ र त्यो क्यापिटल एकुमुलेसन र क्याचअपको प्रक्रियाबाट ऊ सजिलैसित $3000 प्रति पर क्यापिटाबाट अहिले 5000 6000 पुगेको छ। तर 5000 6000बाट यो वृद्धि हुँदै गयो र अर्को 15-16 हजार डलर पर क्यापिटा पुगेपछि पनि यही मोडलले काम गर्ला जुन एक्सट्र्याक्टिभ यो आसेमोग्लुहरूले प्रचलनमा ल्याएको छ, एक्सट्र्याक्टिभ पोलिटिकल र एक्सट्र्याक्टिभ इकोनोमिक इन्स्टिट्युसन्सबाट यो खालको जम्प मार्न सकिएन? विश्वको एभिडेन्स हेऱ्यो भने त सम्भव छैन। किन भन्दा त्यो चरणमा मिडल इन्कमबाट हाई इन्कमको जम्पलाई चाहिँ इनोभेसन चाहियो, सुम्पेटरले भनेको क्रिएटिभ डिस्ट्रक्सनका प्रक्रियाहरू चाहियो, होइन, इन्टेलेक्चुअल प्रपर्टीहरूको चाहिँ सम्वर्धन हुनु पऱ्यो, प्राइभेट प्रपर्टीको सम्मान हुनु पऱ्यो, एडहकिजम आर्बिट्रारीनेस हुनु भएन, रुल अफ लका महत्त्वहरू बढ्दै जान्छ। त्यो खालको अनि सिस्टम पनि अलिक खुला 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 हुँदै जानुपर्ने हुन्छ। त्यतातिर गएन भने त्यो खालको जम्प चाहिँ हुन गाह्रो छ। लोबाट मिडल चाहिँ पुँजी सङ्ग्रह गरेर पुँजी निर्माण गरेर नै जम्प भएको उदाहरणहरू धेरै छन्, मलेसिया लगायत। तर धेरै मुलुकहरू चाहिँ मिडल इन्कममा गएर स्टक भएका छन्, मिडल इन्कम ट्र्याप। मिडलबाट पनि हाईमा जम्प गर्नेहरूले इकोनोमीको संरचनालाई फन्डामेन्टल्ली रिओरिएन्ट गरेका छन्। सदर्न युरोपका उदाहरणहरू छन्, फिनल्यान्डको उदाहरण छ र एसियामा हेऱ्यो भने साउथ कोरियाले गर्यो, ताइवानले गर्यो, तर मलेसिया जस्ता मुलुकहरू स्टक भएका छन्। किन भन्दा लोबाट मिडल र मिडलबाट हाईको जुन जम्पलाई चाहिने इकोनोमिक रिओरिएन्टेसन फरक फरक हुन्छ। अब अन्तमा, सरी मैले टाइम धेरै लिएँ, अब हाम्रो रिफर्म एजेन्डा इकोनोमीकोमा चाहिँ तिनवटा मात्रै म राख्छु। कम्पिटेटिभ इकोनोमी प्रतिस्पर्धात्मक सिस्टम नै हो, तर वेल रेगुलेटेड हुनु पर्यो। यसमा मेरो गुरु छन् डानी रोड्रिक, उनले बारम्बार भन्ने गर्छन् यो मार्केट सिस्टम, मार्केट सिस्टम भनेर धेरै नै यसलाई विकृत बनाइयो। यहाँ पनि यो एफएनसिसिआई र सिएनआईले बोलेको नै आधिकारिक निजी क्षेत्र अथवा आधिकारिक बजार को चाहिँ विचार हो, यो ठुलो भ्रम छ यहाँ। मैले त सरकारमा बसेर भोगेँ, एक दुईवटा नयाँ उद्योगहरू सिर्जना गर्नको लागि बाटो नीतिगत सुधार गर्न खोज्दाखेरि यो कार्टेलिङ, सिन्डिकेट र यहाँका सङ्गठित व्यापारीहरूले कुन हदसम्म गएर यसलाई चाहिँ विफल बनाउन लागे भन्ने कुरो देखाएको छु। तर तपाईँ साँच्चीकै कम्पिटेटिभ इकोनोमीमा मार्केट ओरिएन्टेड कम्पिटेटिभ इकोनोमी विश्वास गर्नेले freedom of entry, exit, freedom of occupation, freedom to do invest, freedom to engage in the entrepreneurial activities that you seek. तर यहाँ त्यस्तो छैन। Syndicate, cartelling, concentration of power र नयाँलाई छिर्नै नदिने, होइन। एनसेल जस्तो एउटा कम्पनीले कति विकृत चाहिँ अभ्यास गरिरहेको छ, यहाँको सारा राजनीतिक नसा नसा रेसा रेसालाई उसले प्रभावित गरिरहेको छ। नयाँ कम्पिटिसन आउनको लागि भएका खेलहरूबारे हामीले पत्र पत्रिकामा पढिरहेका छौँ, त्यो रोक्नको लागि। त्यसैले यो डाइकोटोमस छ क्या, यो क्रोनिक क्यापिटलिजमको अभ्यास चाहिँ यो कम्पिटेटिभ इकोनोमीका आधारभूत टेनेट्सको बिल्कुल खिलाफ छ। त्यसैले त्यतातिर चाहिँ हामीले प्रहार गर्नुपर्ने हुन्छ। यो समुन्नत लोकतन्त्रको कुरा गर्दाखेरि चाहिँ वेल रेगुलेटेड कम्पिटेटिभ इकोनोमी कुरा आयो। मार्केट इकोनोमी भनेको अब स्वनिर्मित, सेल्फ क्रिएटिङ हुँदैन, सेल्फ लेजिटिमाइजिङ हुँदैन, सेल्फ स्टेबलाइजिङ हुँदैन र सेल्फ रेगुलेटिङ हुँदैन, होइन। Self creating, self regulating, self legitimizing र सेल्फ स्टेबलाइजिङ हुँदैन। यसलाई राज्य नै चाहिन्छ, राज्यका विभिन्न निकायहरू चाहिन्छ। त्यो आधारभूत मान्यतालाई हामीले चाहिँ ग्रहण गरेर राज्यको भूमिका पनि त्यतैतिर सोझ्याउने हो भने much healthier economy than now. अर्को यो वेलफेयर स्टेट र लिबरल मार्केट इकोनोमी Can coexist र आजको दुनियाँमा त मस्ट कोएक्जिस्ट, यसलाई पनि ट्रेड अफको रूपमा प्रस्तुत गर्ने गरिएको छ। वितरणमुखी यहाँ र उहाँ भनेको छ, अनि यो बजार अर्थतन्त्रको खिलाफमा भयो होइन। अहिले अब यो अमेरिकामा पनि जबरजस्त किसिमले आइरहेको छ यो बहस। त्यो काटो इन्स्टिट्युट भन्ने बिल्कुल राइट विङ चाहिँ थिङ्क ट्याङ्कका मान्छेहरू त्यहाँबाट उछिटिएर अहिले निस्कानेन इन्स्टिट्युट भनेर एउटा नयाँ प्रयोग गरेका छन्। उनीहरूले पनि यो सँगसँगै लान पर्दो रहेछ भनेर अमेरिकामा पनि यो बहस आएको छ।